क्षेत्रको पुनरावलोकन गरी स्थानीय भत्तामा वृद्धि गर्न र निर्वृत्त हुँदा प्राप्त हुने सेवा सुविधाको रकममा कर नलाग्ने व्यवस्थाको लागि सरकारसँग जोरदार माग गर्दछौँ। 28। नागरिकता, राहदानी, यातायात र राष्ट्रिय परिचय पत्र प्राप्तिमा देखिएको अत्याधिक मागलाई समयमा नै सेवा दिन सक्ने गरी निजामती प्रशासनलाई सक्षम, प्रभावकारी र उत्तरदायी बनाउन जनशक्ति व्यवस्थापन गरी सेवा प्रवाहलाई सहज, सर्वसुलभ र पहुँचयोग्य बनाउन जोरदार माग गर्दछौँ। 29। निजामती कर्मचारीहरूको आधिकारिक ट्रेड युनियनको म्याद सकिएको अवस्था र नयाँ निर्वाचनका लागि मतदाता लगायतको विषयमा कानुनी निक्योल गरी यथाशीघ्र निर्वाचन गर्न र निर्वाचन सम्पन्न नभएसम्म निजामती ऐन बमोजिम गठन भएका राष्ट्रिय स्तरका सङ्घहरूको सामूहिक सौदाबाजीको संयन्त्र निर्माण गर्न सरकारसँग जोरदार माग गर्दछौँ। आदरणीय सञ्चारकर्मी मित्रहरू, हाम्रा नीति, योजना र मागहरू निजामती सेवालाई सबल बनाउँदै आम सङ्गठक कर्मचारीहरूको जीविकोपार्जनलाई सहज बनाउने बाटोमा अग्रसर हुन आवश्यक छ। हामी सङ्घीयता कार्यान्वयनको चरणमा रहेको सन्दर्भमा अबको नागरिक सेवा प्रवाह चुस्त, दुरुस्त र जनमैत्री हुन नितान्त आवश्यक भइसकेको छ। यस विषयमा हाम्रो सङ्गठन सचेत र सतर्क भएर अगाडि बढ्न प्रतिबद्ध छ। यो बैठकबाट सार्वजनिक भएका निर्णयहरूलाई प्राथमिकताका साथ सम्प्रेषण गरिदिनु हुन आम सञ्चारकर्मी मित्रहरूमा हार्दिक अनुरोध गर्दछौँ। साथै सार्वजनिक भएका निर्णय आफ्नो कार्य समितिहरूबाट कार्यान्वयन गर्न गराउन हुन समेत सबै सङ्गठक एवं मातहत कार्य समितिहरूलाई समेत निर्देशन समेत गरिएको छ।
एकीकृत सरकारी कर्मचारी संगठन नेपालको तेस्रो केन्द्रीय बैठकबाट भएका निर्णयहरू सार्वजनिक गर्नुपर्ने भयो। सार्वजनिक आम नागरिकमा गर्नु पर्यो, तपाईँ पत्रकार समक्ष गर्नु पर्यो, हाम्रा सङ्गठक समक्ष गर्नु पर्यो। यसर्थ यो भेलाको आयोजना गरिएको हो। सबैलाई अघि स्वागत भइसकेको छ। फेरि पनि उपस्थित पत्रकारज्यूहरूलाई म हार्दिकतापूर्वक स्वागत गर्न चाहन्छु। हामीले गरेका निर्णयहरू सार्वजनिक गरिसकेका छौँ। हो त नि, निजामती क्षेत्रभित्र क्रियाशील रहेको हाम्रो सङ्गठन एकीकृत सरकारी कर्मचारी संगठन नेपाल, हामीले नामलाई एकीकृत सरकारी कर्मचारी संगठन भनेका छौँ। तपाईँहरूको मनमनैको जिज्ञासा मैले बुझेको छु। यो एकीकृत नाम भनेको अहिले कर्मचारीका तहहरू धेरै छन्, सङ्घीय छ, प्रादेशिक छ, स्थानीय छ। स्थानीय पनि विभिन्न मोडलका हुनुहुन्छ, अस्थायी ज्यादारी करार छ, स्वास्थ्य छ। यो सबैलाई समेट्नका लागि हामीले एकीकृत सरकारी कर्मचारी संगठन भनिएको हो। यस सङ्गठनको स्थापना हामीले गरेको लगभग एक वर्ष मात्रै पुग्दैछ। हामी मुलुकी ट्रेड युनियन, मुलुकको निजामती क्षेत्रको ट्रेड युनियनभित्र आएका विचलनप्रति जिम्मेवार हुँदै अब कसरी जनताको भरोसा योग्य साथी सरकारी कर्मचारीलाई बनाउन सकिन्छ, कसरी तपाईँहरूले हामीमाथि लगाएका, म माथि लगाएका आरोपहरूलाई ट्रेडको नेता हेर्दै गर्दाखेरि मुन्द्रे जस्तो, दलाल जस्तो, सरकारको टेन्डरवाला जस्तो तपाईँले आरोप लगाउँदै हुनुहुन्छ नि, यसलाई भाषणले गरेर भएन, विधिले बनाउनु पर्यो भनेर विधि निर्माण गर्ने क्रममा छौँ। आउनुहोस् पत्रकार मित्रहरू, हामीसँग बहस गरौँ, छलफल गरौँ र केही निष्कर्षहरू निकालौँ। हामी के भन्दैछौँ भने नि, निजामती सेवा ऐन 5 वर्ष भयो, स्थायी संयन्त्रको यो ऐन प्राप्त भएन। यसका कारणले प्रदेश र स्थानीय कानुनहरू बनेनन्, बनेका कानुनहरू पनि उल्टा भए। सुल्टो बाटोतिर हिँडौँ न, तत्कालै निजामती सेवा ऐन ल्याउँ भन्दैछौँ हामी। अनि समायोजन सकियो भएर ठुलो तामझामसहित उत्सव मनाइयो। तपाईँहरूलाई थाहा छ, अहिले समायोजन बिग्रिएका 10,000 भन्दा बढी कर्मचारी सामान्यमा हाजिर गर्दै हुनुहुन्छ भन्ने कुरो। स्थानीय निकायमा पठाइएका कर्मचारीहरू त्यहाँ स्थानीयमा फिर्ता गएर सामान्य हुनुहुन्छ, केही कर्मचारीहरू मुद्दा हालेर फिर्ता हुनुहुन्छ, केही कर्मचारीहरू विशेष गरी प्रशासन लेखाका साथीहरू, दुई दुई ब्याजका साथीहरू अन्यायपूर्ण ढङ्गले ऊ सङ्घमा पास गरेको कर्मचारी थियो, स्थानीय र प्रदेशमा परेको कारणले बसेको छ। हिंताबोध, निराशा र कुण्ठामा केही सेवा प्रयोग गर्दैछ। यो समाजलाई वैज्ञानिक बनाउन, वैज्ञानिक भाषण होइन नि, वैज्ञानिक 1 वर्ष, 2 वर्ष, 3 वर्षलाई काजमा कर्मचारी खटाइदिएको भए अहिले यो समाजको समस्या समाधान भइसक्यो।
स्थानीयमा, प्रदेशमा विज्ञापनहरू भइरहेका छन्। समायोजनको अन्यायपूर्ण समायोजनलाई संशोधन गरौँ, व्यवस्थापन गरौँ। अनि तपाईँले हामीलाई, तपाईँले नै प्रशासकलाई, तपाईँले नै राजनीतिक दलको नेतालाई गराइरहेको आरोप आग्रह भनेको निजामती सेवाभित्र, सरकारी सेवाभित्र सरुवा प्रणाली वैज्ञानिक भएन। हामी भन्दैछौँ त प्रशासन सुन्दैन, राजनीति सुन्दैन, अनि तपाईँको मार्फत हामीले आवाज उठाउँदैछौँ, दुईटा सरुवा एजम्सन गरौँ न। म मोहन घिमिरेलाई अहिले गृह मन्त्रालयमा पठाइरहँदा अहिले गृह मन्त्रालय भयो, 2 वर्ष पछाडि तैँले बझाङको जिल्ला हुलाक जानुपर्छ भनियो भने सरुवाको 90% समस्या समाधान हुन्छ भन्ने हामीले ठम्याइ गरेका छौँ। यो वैज्ञानिक आधार हो। यो विश्वका निजामती सेवा देखेको विकल्प पनि यही हो। यो गरौँ भन्दा मेरो आग्रह, मेरो भनेको प्रतिनिधिमूलक ट्रेडका नेताको आग्रह, प्रशासनिक नेताको आग्रह, राजनीतिक दलका नेतृत्वको आग्रह र पूर्वाग्रहका कारणले यो बन्न सकेन। यसलाई बनाउनका लागि अब यो सङ्गठन ब्यानरले हेर्नुहोस् त, एकीकृत सरकारी कर्मचारी संगठन नेपालले अब दबाब सिर्जना गर्दैछ। दबाब कहाँसम्म गर्छौँ हामी? हामी सफल गरिरहेका छौँ। सरुवालाई वैज्ञानिक स्वचालित बनाउनु पर्ने विषय हामीले गरेका छौँ। सरकारसँग सौदाबाजी गर्ने संयन्त्र आधिकारिक ट्रेडको म्याद सकिएको छ, अदालतमा मुद्दा छ, फेरि परमादेश फेरि आदेश भइरहेको छ। मतदाता को हो यसमा निर्कल गर्न सकेको छैन। मतदाता र आवश्यक कानुन संशोधन गरी तत्काल आधिकारिक ट्रेडको निर्वाचन सम्पन्न गरी सौदाबाजीको संयन्त्र निर्माण गरौँ। हामी यसो भइरहेका छौँ। निजामती सेवाभित्र 20,000 भन्दा बढी दरबन्दीहरू रिक्त छन् अस्थायी ज्यादारी करारमा। हामीले सुनेका छौँ तपाईँ पत्रकार साथीहरूको तलब भत्ता न्यूनतम छ, तर तपाईँहरूलाई थाहा छ 10,000 भन्दा कम तलब भत्तामा अहिले निजामती सेवामा कर्मचारी काम गरिरहनु भएको छ। सामाजिक सुरक्षा विहीन ढङ्गले काम गरिरहनु भएको छ। त्यो अस्थायी ज्यादारी करारलाई स्वतः नभनौँ न, एउटा विधिमा लगेर स्थायी प्रक्रिया अघि सारौँ र यसलाई यो सामाजिक सुरक्षा विहीन जमात निजामती सेवाले सरकारी सेवाले बिहोर्छ भन्ने आरोपबाट त्यो वर्ग साँच्चै नै उत्पीडित वर्ग, त्यो अस्थायी ज्यादारी करारको वर्ग हरेक 6 महिनामा हरेक 3 महिनामा म्याद थप्दै हिँड्नुपर्ने, हाकिमको चाकरी गर्दै हिँड्नुपर्ने, यो विषयलाई अन्त्य गरौँ भन्ने हामीले माग उठाएका छौँ। पदपूर्तिमा समस्या छन्, बढुवा प्रणाली वैज्ञानिक बन्न सकेन। हामी बढुवा प्रणालीलाई सुधार गर्नका लागि महत्त्वपूर्ण सुझाव लिएर आएका छौँ। सचिव 5 वर्ष, यसलाई 3 वर्ष बनाऊ, सहसचिव 10 वर्ष बनाऊ, सचिव 3 वर्ष, मुख्य सचिव 2 वर्ष, सहसचिव 10 वर्ष गरियो भने बढुवा प्रणालीमा वैज्ञानिक सुधार हुन्छ भन्ने हाम्रो ठम्याइ हो। यो ठम्याइका आधारमा वैज्ञानिक मात्रै होइन, बढुवा प्रणालीलाई व्यवस्थित गरौँ भन्ने हाम्रो विषय हो। तलब आयोग गठन भएको छ, हाम्रो दबावको फलस्वरूप तलब आयोग गठन भएको हो, तथापि हाम्रो सहभागिता छैन। जो चाहिँ दबाब सिर्जना मागका लागि दबाब सिर्जना गरिरहेको छ, आयोग गठन गर्न दबाब सिर्जना गरिरहेको छ, यो सहभागिता बिनाको तलब आयोगमाथि प्रश्न त उठाउँदैछौँ। प्रश्न उठाउँदा उठाउँदै फेरि हामी सहयोग पनि गर्न तयार छौँ। के भन्दैछौँ भने तलब आयोगले क्यालोरी इन्टेकको आधारमा आधारभूत तहको तलब भत्ता जीविकोपार्जन योग्य भनेको हातमुख जोड्न पुग्ने तलब भत्ता प्रदान गरिन्छ भन्ने हाम्रो राखेको छ। त्यसै गरी काम गर्ने र नगर्ने कर्मचारीको बिचमा भेदभाव र भिन्नता हुनुपर्छ कि पर्दैन? पर्छ नि। कसरी गर्ने त? भाषण गरेर गर्ने हो? होइन। अघि हामीले विज्ञप्तिमा भन्यौँ नि, बिदा 180 दिन छ, हरेक वर्ष 30 दिन बिदा छ। म 30 दिन बिदा लिने कर्मचारी र तपाईँ हरेक वर्ष एक दिन पनि बिदा नलिने कर्मचारी बिचमा केही फरक त हुनु पर्यो होला नि। हरेक आर्थिक वर्षको अन्त्यमा बिदाको रकम भुक्तानी गर्ने प्रणाली अवलम्बन गरियो भने तपाईँहरूलाई थाहा छ, कुनै पनि सरकारी कार्यालयमा हामीमाथि लागेको आरोप, कुनै पनि सरकारी कार्यालयमा यो अहिले मैले लगाइराखेको पगडी, मोहन घिमिरे भन्ने पगडी उतारेर गएँ भने सेवा प्रवाह लिन, सेवा लिन गाह्रो छ। तपाईँले धेरै टेलिफोन मलाई पनि आउँछ, फलानु कार्यालयमा को छ हँ भनेर। त्यो किन सोधिएको हो? त्यो फलानु कार्यालयमा को छ हँ भन्ने विषय काम गर्ने र नगर्ने कर्मचारीका बिचमा भिन्नता नभए कारणले हो नि त।
यो काम गर्ने र नगर्ने कर्मचारीको बिचको भिन्नता अन्त्य गर्नका लागि तलब भत्ताको अलावा अरू मौद्रिक गैर मौद्रिक प्रोत्साहनहरू हुनुपर्छ कि पर्दैन? हो, यही गैर मौद्रिक प्रोत्साहनका आधारमा कर्मचारीलाई उत्प्रेरित गर्ने, काम खोजी गर्ने। मैले कोटेश्वरतिर एउटा पसल खोलेँ, पसल खोलेँ भने त्यहाँ ग्राहक नआए बापत मलाई टेन्सन हुने, अहिले मेरो यो पेसामा ग्राहक नआए बापत आनन्द किन भएको होला? यो प्रशासनलाई पनि व्यावसायिक बनाउन सकिन्छ। यो व्यावसायिक बनाउने विषयमा अब निजामती सेवाभित्र, सरकारी सेवाभित्र निर्ममतापूर्वक बहस हुन आवश्यक छ। यिनै विषयसहित हामी तपाईँहरूका बिचमा अगाडि आएका छौँ। हामीले गगन सिंह विष्टको संयोजकत्वमा 501 सदस्यीय मूल व्यवस्थापन समिति गठन गरेका छौँ। यस सङ्गठनको अधिवेशन आगामी फागुन 26-27 गते नयाँ मिति, नेतृत्व, तमाम कर्मचारी राष्ट्र सेवक साथीहरूले यस सङ्गठनको सदस्यता लिनका लागि निवेदन पेश गर्नुपर्ने वातावरण सहित सिर्जना गरिएका छौँ। हो, यी विषयमा सुझाव गर्नका लागि, हाम्रा विषयहरूलाई, हामीले सार्वजनिक गरेका विषयहरूलाई सच्याइदिनका लागि, काहीँ कतै माग उठान गर्दै गर्दा माग छुट्यो भने ती माग समेत तपाईँलाई रिपोर्टिङ र सुझाव गरिदिनका लागि म सबै नागरिक समुदायका प्रबुद्ध प्रतिनिधिहरूलाई हार्दिकतापूर्वक अपिल गर्न चाहन्छु। त्यसको नेतृत्व गर्ने एउटा वर्ग कर्मचारी नभएर पत्रकार समुदाय हो नि। हो, यही मेसमा तपाईँ सबै पत्रकार साथीहरूलाई निर्ममतापूर्वक हाम्रो आलोचना पनि गरिदिनुहोस्, सुझाव पनि गरिदिनुहोस्, उठाउनु पर्ने विषयको लागि केही सुझाव पनि गरिदिनुहोस् भन्ने अनुरोध, आग्रह, अपिल सहित हामीले गरेका कुराहरू, हामी भुइँ मान्छेले गरेका यी निर्णयहरू, हामी सौदाबाजीको महत्त्वपूर्ण संयन्त्रमा रहेको स्थायी संरचनाले गरेका यी निर्णयहरूलाई व्यावहारिक ढङ्गले सार्वजनिकरण गरिदिनको लागि सङ्गठन केन्द्रको तर्फबाट हार्दिक अनुरोध, आग्रह, अपिलसहित बिदा हुन चाहन्छु।